काठमाडौँ जानलाई।
हेलो जयमसी, नमस्कार, welcome back to my YouTube channel. आजदेखि चाहिँ हामीहरू लिची टिप्न, मुठा पार्न, बेलाउन बेला भएका छौँ। हामीहरू सबैजना लिची मुठा पार्न आएको छौँ। यो हाम्रो फर्स्ट डे।
नि
भरे फेरि आयो भन्दाखेरि
निलले बेच्नुहुन्छ।
पानीले कुटेर म चाहिँ यहाँ लिचीको झ्याङमुनि बसिरहेको छु।
700ले 1000 जान्छ भन्दै लुक्दैछ कोही चाहिँ।
भरे लिची टिपेको 700 रुपियाँ आउँछ, भरे 700 रुपियाँको चौमा पानीमा भिजी भिजी गर्दाखेरि भरे बिरामी भएर 1000 रुपियाँ गयो भने के गर्नु नि। यहाँ चाहिँ म चाहिँ केलाउँदै मुठा बाँध्नको लागि रेडी गर्दैछु। चिटिक्क पार्नुपर्ने हुन्छ। हाम्रो लिची बगानहरू चाहिँ हामीले ठेक्कामा दिएका हुन्छौँ।
अब त पानी रह्यो निस्क त। यो अघि के लाग्यो? यो अघि के लाग्यो निस्क त, अब त पानी रह्यो।
अब चाहिँ पानी रहेछ, निक्लिनु पर्ला जस्तो छ। हामी चाहिँ यहाँ लिची टिप्नको लागि बाँध्नको लागि आएको थियौँ, तर पानीले भिजेर यहाँ ढुट्टो पारिसक्यो। कस्तो हुँदैछ हौ तपाईँहरूलाई पानीमा भिजी भिजी टिप्न?
दामी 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 दामी। कस्तो लिची बोकेर बस्नु पाउँदा अन्त दामी नि हौ। भिजेको भन्दा लिची बोकेको राम्रो छ।
हामीले लिचीको मुठा चाहिँ राम्रो चिटिक्क पार्नु, पानीले पो डिस्टर्ब गर्यो त। अब पानी हाम्रो रोकियो, अब फेरि हामी सुरु गर्दैछौँ।
फाइनली पानी रोक्यो। पानी रोक्यो होइन।
A few moments.
लिची टिप्न आएको, तर पानी परेर फेरि हामीलाई कुटेर यहाँ सबैजना छत अरे तिरपलको मुनि आएका छौँ। सबैजना अब यहीँ एकै ठाउँ भएर लिचीहरू टिप्न आँटेको छौँ, हामीले मिलाउन आँटेको छौँ मुठा मुठा बनाउन। कत्रो ठुलो पानी पर्यो र पनि हामी रोक्नेवाला चाहिँ छैनौँ। हामीहरू त्रिपल मुनि भए पनि हामी केलाउँदै मुठाहरू धमाधम बाँध्दैछौँ, किनकि यो लिचीहरू चाहिँ सबै डाइरेक्ट काठमाडौँ जान्छ। हाम्रो गाउँमा अर्ग्यानिक फलेको लिचीहरू हो यो सबै।
एउटा मात्रै। आमा यस्तो चाहिँ खालो नि है। यहाँ दुईटा पक्रिनु, तर त्यो त धेरै
कस्तो हुँदैछ अरे? फेरि ब्रेक टाइम भएर फेरि हामीहरू चाहिँ खानासाना खाएर लिची टिप्न फेरि आयौँ है। खानासाना खायौँ अनि फेरि ब्रेक भएपछि लिची टिप्न फेरि पुनः आयौँ।
हाम्रो पनि यो जापान कोरिया हो नि त।
यहाँ हुनुहुन्छ ठेकदार लिचीको। लिची टिप्ने पैसा कमाउ
700 रुपियाँ कमाउन गाह्रो भइरहेको हौ। भरे म अङ्कलको गरिदिइहाल्छु नि, भरे आउनुहुन्छ नि त।
लडेर अनि मूल टाउको चाहिँ मुनि हो र भएर सुरुवाल मात्रै माथि अड्किला नि। खतरा टिप्दैछौ नि तिमी, खतरा पारेर टिप्दैछौ नि। भरे प्लास्टिकले तर्सेन, रबिनको कट्टुले तर्सिन्छ काख झन्डा भएर। हुन्छ काठमाडौँ लानुहुन्छ उहाँले। यहाँ भाइ हाम्रो आमालाई देखाएको।
आमा नै यत्रो
काठमाडौँ जानलाई प्याकिङ गर्नुलाई यहाँ यो लिचीहरू टिप्दैछ। यता प्याकिङको लागि मुठा प्याकिङको लागि दबाई खुवाउनु अरे। भाइले हाम्रो जङ्गल उसले चाहिँ कभर गर्नुलाई लिएको छ। ठेकदार उहाँ हुन्छ, भाइ हाम्रो भाइ यहाँ भाइले चाहिँ यो सबै लिची जति चाहिँ उसले रेखदेख गर्ने हाम्रो भाइ।
पानी लिन जाँदैछु। यहाँ तिर्खा लाग्यो अरे प्याकिङ गर्दा लिचीको पानी। तिमीलाई पानी लगिदिँदैछु,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
पानी लिएर आउँदैछु लिची टिप्नेहरूलाई।
सुँगुरको त त्यत्तिकै त्यही हो।
त नयाँ चिम्टी हाम्रो गाउँमा लन्च भइसक्यो। हजुरहरू किन्नुहुन्छ भने यहाँ हामीलाई गर्नुहोस्।
खानु छैन तिनीहरू लाउनु
हामी चाहिँ अब मुर्झाएको फुल जस्तै भइसकेका छौँ। हामी चाहिँ अब मुर्झाएको फुल जस्तै भइसकेका छौँ। गलेर यहाँ हेरिकन भन्न,
झोला बोकेर आयो भनेर ठोक्छ
अब घर फर्क्यो जागिर छोडेर भने यत्रो जेल काम गरिहाल्यो।
हेरेर भन्ने त।
छोडौँ भने
रजीले चाहिँ फ्याट्टै लिची खानुभएको छैन है, फ्याट्टै खानुभएको छैन, यति पनि खानुभएको छैन हाम्रो रजीले आज।
खाएको छैन, एक झोला मात्रै।
टिप्ने मनी खाऊ
उपर हेर्नु त्यही खानु
किराना
यस्तरी मुठा बनाएर राखेको छौँ कि यस्तो मुठाहरू बनाइसक्यौँ। अब चाहिँ फेरि अर्को ठाउँ।
यो गई
लिची चाहिँ यस्तरी टिप्नुपर्ने हुन्छ। यी यति धेरै लिचीहरू चाहिँ टिपेर राखिएको छ। यो लिची चाहिँ अब केलाएर मुठा मुठा बाँध्नुपर्ने हुन्छ। त्यस पश्चात चाहिँ अङ्कलहरूले कार्टुनमा प्याक गरेर केटिएम पुग्नेछ।
लिची कति टिप्ने, यता आउनुहोस् है टिप्नको लागि। यता यता यता
लाल लिची बडे मजेदार, लाल टमाटर बडे मजेदार भने जस्तै लाल लिची बडे मजेदार।
यो दिनु त यता काम गर्नु कम्ती सजिलो हुन्छ।
लु कति दिनको लिची टिप्ने एक्साइटमेन्ट र एक्सपेक्टेसन्स पनि सक्यो है हाम्रो, मेरो फिनिस।
हाफ दिनमै
कति सजिलो हुँदो रहेछ नि आमामा, कति सजिलो हुँदो रहेछ नि।
लु उता हेर है भिडियो।
अब चाहिँ लिची केलाएर बाँधिसक्यो भन्दा हुन्छ। यहाँ उहाँ अङ्कल चाहिँ ठेकेदार हुनुहुन्छ उहाँ पनि। अनि उहाँले चाहिँ कार्टुनभित्र पत्ताहरू हालेर मुठा बाँधेको लिचीहरू हालेर प्याक गर्नुहुँदैछ, कार्टुनमा प्याक गर्नुहुँदैछ। अनि दिदीले चाहिँ कार्टुन बनाउनु हुँदैछ। तपाईँहरू देखिहाल्नुभयो कसरी कार्टुन बनाउँछ भनेर। त्यो एउटा सिङ्गो कार्टुनलाई अर्को आधी हाफ पारेको कार्टुन त्यो हालेर जोडेर अनि त्यसभित्र चाहिँ हामीले लिची हाल्नुपर्ने हुन्छ। लिची चाहिँ जोक्दै कार्टुन कार्टुन हालेर गाडीमा प्याक गरेर हामी केटिएम पुऱ्याउनु पर्ने हुन्छ नि त। अङ्कलहरूले लग्नुहुन्छ। सबै कुराहरू चाहिँ ठेक्कामा लिनुहुन्छ उहाँहरूले चाहिँ, यहाँको मात्रै होइन धेरै ठाउँको ठेक्का लिएर गर्नुहुन्छ। अब चाहिँ हामी कार्टुन प्याक गरेर राखेको छ। कार्टुन ओसार्नको लागि हामीहरू जाँदैछौँ। यो चाहिँ अघि हामी लिची केलाउँदाखेरि लगेको यो पिरा हो, घरमा राख्नुपर्ने हुन्छ। यो कार्टुनहरू ओसार्ने हो। सबै चाहिँ काठमाडौँ लानको लागि प्याकिङ हुँदैछ।
मुनि मात्रै पत्ता हाल्नु पर्दैन हुँदैन, माथि पनि हाल्नुपर्छ लिचीको सबै थोक, नभए उता पुग्दाखेरि चाहिँ किचिसक्छ नि त, त्यो भएर नकिचोस् राम्रै होस् भनेर चाहिँ हामीले चाहिँ मजाले लगाएर पठाउनुहुन्छ।
यहाँ पनि काठमाडौँ लानको लागि प्याकिङ पुरा हुँदैछ। पत्ताले मजाले छोपिरहनु भएको छ।
यहाँदेखि उता जाँदा जस्ताको त्यस्तै एकदम फ्रेस पुग्छ, एकदम राम्रो हुन्छ काठमाडौँमा पुग्दाखेरि।
आमा सबै बलवान बलवान हुँदो रहेछ हौ,
अनि त्यसपछि सबैजनाले चाहिँ कार्टुन लगभग यो एउटा कार्टुन चाहिँ 16-16 केजीको हुन्छ, सबैले बोक्दै बोक्दै ओसार्नु हुँदैछ।
बाहुबली भइरहेछ सबैजना। आमा हाम्रो दादा
अब चाहिँ म पनि बोक्नुपर्ने हुन्छ, यहाँ कुमारी बोलाउनु हुँदैछ।
यो सबै रेडी भइसक्यो काठमाडौँ लानको लागि।
हामीले चाहिँ बाटोमा सबै कार्टुनहरू ल्याइदिएछौँ, कोही ल्याउन जानु हुँदैछ, गाडी आइसक्यो।
अब गाडी मात्रै आउनु बाँकी छ।
अब गाडीमा चाहिँ हामीहरू लोड गर्दैछौँ, सबैजना मिलेर लोड गर्ने, अनि त्यसपछि जान्छ यो गाडी पनि।
अब चाहिँ काठमाडौँ जानको लागि यो लोड हुँदैछ बक्सहरू। अघि नै 37 बक्सहरू चाहिँ अगाडि उताको लिची उयो गर्दा लोड भइसकेको छ।
अब चाहिँ गाडी लोड भइसक्यो। अब चाहिँ गाडी यहाँदेखि चाहिँ काठमाडौँसम्म गयो, काठमाडौँमा मात्रै पुगेर रोकिन्छ अब यो गाडी।
रुवा पनि अब गो।
कार्यक्रम पनि सक्यो, सबैजना गइसक्यौँ।
Bye bye.
खै बाई बाई भन्नुभएको हो। आजको काम गरेको खाजा चाउचाउ, खाजा चाउचाउ जसको नाम रहेको छ, हेर्न सक्नुहुन्छ चटपटे चटपटे चटपटे।
आजको हाम्रो लिची टिपाई चाहिँ यस्तै नै रहेको छ। Don't forget to subscribe my channel.